नमस्कार। ललितपुर जिल्ला महाकाल गाउँपालिका वडा नम्बर 6 स्थित ज्वालादेवी मन्दिरको समुद्घाटन कार्यक्रममा सर्वप्रथम पूजाआजा सकिएको छ।
मन्दिर आउनु।
उद्घाटन गरिएको मन्दिरको भित्र चारवटा मूर्ति छ। पूजा यसरी गरिन्छ, गरिरहेको सकिन आँटेछ।
खोइ यहाँ सबैको निधारमा टिका भइसके पछाडि बाँधिने हो।
अब औपचारिक रूपमा मन्दिरको उद्घाटन गर्ने कार्यक्रम अगाडि बढ्दैछन्। पालिकाबाट र वडाबाट सम्पूर्ण जनप्रतिनिधिहरू सबै आइसक्नु भएको छ।
प्रतिष्ठान समारोहमा चाहिँ हामी उपस्थित भएका छौँ। हाम्रो चाहिँ यो पूजापाठको कार्यक्रम सकिएको छ र हामीले यसलाई आधिकारिक रूपमा यसलाई उद्घाटन गर्नुको निमित्त महाकाल गाउँपालिकाको अध्यक्ष श्रद्धेय अध्यक्ष गणेशबहादुर केसीज्यू पनि आउनुभएको छ, उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य राजकुमार घिमिरे, मेलिना बराम, एकमाया विकाज्यूलाई पनि मैले आसन ग्रहण गर्न लगाएँ उभिएरै। अनि त्यसै गरी हिन्दी प्रहरी चौकीका प्रहरी प्रमुख सुरेन्द्र लोसरलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गर्नुको निमित्त अनुरोध गरेँ। त्यसै गरी विद्यालय यहाँ महेन्द्र मावि विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाबुलाल सरलाई, त्यसै गरी वडा सचिव खेतबहादुर विक लगायत सम्पूर्ण यहाँ उपस्थिति रहनुभएका सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनी, पुजारी ज्यूहरूलाई सम्पूर्णलाई मैले स्वागत गरेँ, एकमुष्ट रूपमा स्वागत गरेँ। यहाँ एकदमै महत्त्वपूर्ण यो हाम्रो ऐतिहासिक बोकेको ठाउँ ठुला दुर्लुङको यो जात्रा लाग्ने आज, विशेष गरी आज सोमबार, आजकै दिन जात्रा लाग्छ र यो जात्राको दिनको शुभ अवसर पारेर हामीले यसलाई उद्घाटन गर्ने हामीले कार्यक्रमको तयार गरेका थियौँ। पालिका अध्यक्ष म र यहाँ यो मन्दिरको चाहिँ व्यवस्थापन समिति, यो उपभोक्ता समितिको अध्यक्षको रूपमा छलफल गरेर यसको चाहिँ आज हामीले औपचारिक रूपमा कार्यक्रम गर्ने पूर्व तयारी अनुसार आज हामीले गर्दैछौँ। तर यसलाई हामीले अझ व्यापक रूपमा गर्ने भन्ने प्लान थियो, तर यो विशेष कारणले हामीले गर्न सकेनौँ। त्यसमा मैले क्षमा प्रार्थी माग्न चाहन्छु। र यसलाई अलि अगाडि नै यो मन्दिरको उद्घाटन गर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा चाहिँ यहाँको समुदायको थियो, तथापि पनि गर्न पाएनौँ। त्यसको लागि मैले क्षमा याचना गर्दै त्यसलाई फेरि हामीले बार तिथि मितिदेखि लिएर प्राण प्रतिष्ठापन पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि हामी रोकिएका थियौँ र आज नै यसको उद्घाटन औपचारिक रूपमा उद्घाटन गर्न एउटा टाइम पनि मिलेको, साइट पनि मिलेको भएको कारणले गर्दा आज हामीले यसलाई गर्ने प्लानमा होमवर्कमा हामी छौँ र पूजाको काम चाहिँ सकिएको छ। र यसलाई अब यसको संरक्षण गर्ने दायित्व, विशेष गरी यसको यो मन्दिर बनाउनको लागि सहयोग गर्ने मित्र मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै प्रदेश मन्त्रालयका प्रदेशका पर्यटन मन्त्री विमल ठकुरीज्यूलाई पनि मैले यही मञ्चबाट सम्झिन चाहन्छु। उहाँको विशेष योगदान यो मन्दिर बनाउनको निमित्त रहेको थियो, उहाँलाई नै ल्याउने हाम्रो प्लान थियो। हामीले अहिले विशेष कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन, उहाँलाई पनि म सम्झन चाहन्छु। अब यो मन्दिरको संरक्षण, यसको चाहिँ केही कुराहरूको अभाव भएमा यहाँको उपभोक्ता पनि दुई चार रुपियाँ पैसा उठाएर केही गर्न सकिन्छ। जस्तै यहाँ अहिले बसाएको कुरा आइरहेको थियो, भित्र मूर्ति थप्ने कुराहरू, यहाँ चाहिँ घन्टी राख्ने कुराहरू आइरहेछ। यी कुराहरू पनि हामीले मन भयो भने हामी आफैले पनि गर्न सक्छौँ, त्यो ठुलो कुरो रहेन। केही मित्रहरूले यहाँ घन्टी पनि राख्नु भएको छ, कतिले ल्याउँछु भनेर पनि आफ्नो इच्छा जाहेर गर्नुभएको छ। उहाँहरूलाई मैले त्यो गर्नको लागि खुल्ला रहेको पनि मैले जानकारी गराउँदै यसलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि गाउँपालिकाको अध्यक्ष श्रद्धेय अध्यक्ष गणेशबहादुर केसीलाई यो ब्यानर पढेर यो मन्दिरको उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आज हामीले पूजा आज चाहिँ हाम्रो विशेष कारणले हामी दुईजनाले चाहिँ गर्न नमिल्ने छ र यो ब्यानर पढेर उहाँले यो मन्दिरलाई आधिकारिक रूपमा उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै मेरो केही कुरा, मेरो केही दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। केही कुरा भए सधैँ अध्यक्षज्यूलाई राखिदिनु कुरा भनाइ पनि राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। ज्वालादेवी शिव मन्दिर उद्घाटन तथा प्राण प्रतिष्ठान समारोहमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम मिति 2082 7 महिना 24 गते, स्थान तुलादुलुङ, समय दिनको 10 बजे। आयोजक महाकाल गाउँपालिका 6 नम्बर वडा कार्यालय। धन्यवाद। प्रतिष्ठापन। अब मैले यहाँहरूसम्म केही बोल्नु पर्दैन, यो बोल्नु राम्रो पनि होइन। यहाँहरूलाई बधाई छ, राम्रो मन्दिर बनाएको छ। अब यो मन्दिरलाई अझ सिँगार पटार गर्न बाँकी छ। यो भागमा ढुङ्गा स्थापना बाँकी छ। यहाँ वरिपरि बत्ती बाल्ने के भन्छ रेलिङ सहितको बार दियोहरू राख्न आवश्यक छ। ठिकै छ, हामी गर्दै जान्छौँ। त्यही प्रतिबद्धता गर्दै विशेष गरी यो मन्दिर बनाउने थोरै पैसाले पनि धेरै राम्रो मन्दिर र अत्यन्तै कलात्मक मन्दिर बनाउने समूह हाम्रो विजय बरामलाई चाहिँ विशेष धन्यवाद दिँदै यो सम्पूर्ण
फाल्नु हुँदैन र मैले हुत्याइदिए मात्रै के फाल्नु हुँदैन भनेपछि हुत्याउनु परेन। जहाँ राखेको त्यहाँ गएर बसिरहेको।
आज सहभागी प्रतिनिधिलाई पनि विशेष धन्यवाद दिँदै आफ्नो भनाइ चाहिँ यो खासै औपचारिक कार्यक्रम नभएको कारणले गर्दा समापन पनि मैले घोषणा गर्ने।
मन्दिरको उद्घाटन समापन भएको जानकारी गराउँदै अब सम्पूर्ण हाम्रा पालिका, वडा, प्रहरी र यहीँका भक्तजनहरू अब बिहानको अर्को पूजा अगाडि बढाउँदैछन्। यहाँ चाहिँ माथिल्लोमा भोग नचल्ने, तल्लोमा भोग चल्ने मन्दिर बनाउनु भएको छ। पुजारीहरूले यता अर्कै पूजा आज गरी आजको जात्राको सुरुवात हुँदैछ। अनि साँझ परेपछि जात्रा सुरु भएर नाचगान सुरु गर्दै हुनुहुन्छ। नाचगानमा सरिक हुने सम्पूर्ण भक्तजनहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। रातभरि जात्रा यसरी नै रमझम गरी मनाउन हुनुहुन्छ। सम्पूर्ण भक्तजनहरूबाट कोही पसल, यता लङ्गुर बुर्जाको लागि यता व्यवस्था गर्दै।